भान्सा सफा राख्नुपर्छ, जुठो रह्यो भने चाहिँ कुल पितृ लक्ष्मी चाहिँ भाग्नुहुन्छ भनेर मम्मीले चाहिँ सानैदेखि सिकाउँदै आउनुभएको है। अनि अलिकति भान्सा फोहोर हुने बित्तिकै चाहिँ मम्मीको त्यो वचनहरू चाहिँ कानमा गुन्जिहाल्छ क्या। खोइ तर कहिलेकाहीँ चाहिँ गर्दा गर्दै फोहोर भइहाल्ने है, अनि त्यही नै याद आउँछ। अनि आज चाहिँ मैले के गर्ने के गर्ने के गर्ने भयो, अनि सट्ट यो लिएँ क्या, मजाले स्प्रे गरेर चाहिँ। अनि अब हामीले एउटा जालोको सहायताले मजासँग मस्काएर अनि टक्क सर्लक्क पुछेपछि चाहिँ जाँदो रहेछ। हजुरहरूले पनि लिन सक्नुहुन्छ, मैले चाहिँ माथि लिङ्क राखेकी छु। भान्सा सफा भयो भने चाहिँ खाना बनाउन पनि जाँगर लाग्छ नि त फेरि। खासमा यो चाहिँ यो टाइलहरू मात्र सफा गर्ने हो होइन, अनि मैले चाहिँ किचन माथि पनि राखेर चाहिँ सफा गरेँ। जे होस् सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई खुसी बनाइसकेपछि मात्र दुनियाँ खुसी बनाउन सकिन्छ होइन त। जब यो किचन चाहिँ सफा भइसकेपछि म चाहिँ एकदमै खुसी हुन्छु क्या। यो माथिको लिङ्कमा क्लिक गरेर हेर्नुहोस् त, एकदमै राम्रो छ नि।